चाहिँ दीपक भट्टराई, बाडाङ्गा 3 भक्तजीबाट। अहिले चाहिँ म घरमै च्याउ बनाउन थालिरहेको छु, होममेड च्याउ मसरुम। यसको लागि चाहिँ हामीले पहिला सुरुमा यसरी देखाउने, यसलाई चाहिँ हामीले सुरुमा यसरी तातो पानीमा, यो चाहिँ हामीले पहिला चाहिँ च्याउमा गर्ने थियौँ, अहिले चाहिँ हामी खोइला र यसमा गर्ने भनेको थियौँ। खोइला चाहिँ भ्याइसकेको रहेछ, त्यसैले हामीले चाहिँ अहिले यो गहुँको भुसमा गर्दैछौँ। अनि यो गहुँको भुस, खोइला, पराल जेमा पनि गर्दा पनि राम्रो हुन्छ। यो चाहिँ अब मैले उमाल्न राखेको आधी घन्टा जति भइसक्यो। यो चाहिँ उम्लिएर अब तातो भइसक्यो। अब यसमा भएको कीटाणुहरू मर्यो जस्तो लाग्यो भने चाहिँ यसलाई चाहिँ एकचोटि ढाकिदिनुपर्छ। मैले ढाकिसकेर निकालिसकेको छु। अनि तलबाट चाहिँ आगो बलिरहेको छ। अब चाहिँ यसलाई उतार्ने बेला भएको छ होइन। टक्क मैले चाहिँ यसलाई उतार्न गइरहेको छु। ल, अनि यो सफा भाँडोमा जाली जस्तो घरमा जे छ त्यसैमा राख्दा हुन्छ। यसमा चाहिँ यसरी पानी निस्किन्छ होइन। अनि मैले चाहिँ धेरै गराउनु छ, त्यसको लागि चाहिँ यो चाहिँ नयाँको लागि हो। यो चाहिँ हाम्रो घरकै गाउँको भुस हो, देख्न सक्नुहुन्छ। हामी परालको बनाउन सकिन्छ, मकैको, खोइलाको, डाँठहरूको, जेको बनाउँदा नि हुन्छ, तर त्यही हो, राम्रो हुनु पर्यो। यस्तो भएको चाहिँ फ्याँकिदिनुपर्छ है। यस्तो गरेर चाहिँ हजुरले घरको लागि, खानाको लागि, च्याउ खानाको लागि चाहिँ आफै बनाउन सक्नुहुन्छ। यसले चाहिँ राम्रोसँग सबैलाई भिजाइदिनु पर्ने हुन्छ होइन, किनकि यसमा यो उमाल्नुको कारण चाहिँ यसमा भएको यो उमाल्नुको कारण चाहिँ यसमा भएको कीटाणुहरू मर्नु हो, मार्नु। यसमा चाहिँ अरू किसिमको कीटाणुहरू उत्पन्न नहोस् भनेर के, जस्तै च्याउ लगाउँदाखेरि हामीले ढुसीबाट बन्ने हो नि त। अनि हाम्रो यो चाहिँ यस प्रकारको रहेको छ। यो चाहिँ हजुरहरूले आफ्नो टोलमा यस्तो औषधिहरू भेटनेरीहरूमा पाउन सक्नुहुन्छ। यो बिउ चाहिँ एउटाको चाहिँ यसको हाम्रो दुईटा डल्ला बन्छ होइन। हामीले चाहिँ दुईटा डल्ला बनाउँछौँ, एक प्याकेटबाट चाहिँ हामीले दुईटा डल्ला बनाउँछौँ। मैले यो दुई प्याकेट ल्याएको छु, घरको लागि हो यो।
नाम के हो त?
ल भयो, बन्द गरिदिनु। दोस्रो लटको पनि रेडी भइसकेको छ। यो पनि आधी घन्टा जति हामीले उमालेर राख्यौँ, किनकि यसमा भएको कीटाणुहरू मरोस् भनेर धुवा भयो। चाहिँ एक लेयर राख्दै फेरि थप्दै फेरि च्याउ बनाउँदै होइन। अलिक टाढा देखियो।
हाम्रो अगाडि चाहिँ यस्तो गराइसकेका थियौँ अनि बिचमा भिडियो चाहिँ उस भएछ कि काटिएछ। यो चाहिँ हामीलाई अघि बनाइरहेको चाहिँ यो थियो। अनि यसरी लगाइसके चाहिँ यसरी हामीले रसीले कस्छौँ होइन माथिबाट। अनि माथिबाट कसिसकेपछि चाहिँ यसलाई यसरी अँध्यारो कोठामा राखिन्छ। यहाँ चाहिँ पर्दा लगाउने हो, त्यही भएर अहिले चाहिँ अँध्यारो छैन। यो चाहिँ हाम्रो रेडी भइसकेको छ सबै। मैले चाहिँ अहिले 5वटा बनाइसकेको छु। ल हाम्रो अब यो च्याउ निस्किनेलाई रेडी छ है त। अब केही टाइमभित्र यो च्याउ निस्केर रेडी हुन्छ। अनि च्याउ निस्केको भिडियो पनि मैले राख्नेछु, हेर्नु होला सबैजनाले युट्युब च्यानलमै सर्ट भिडियोमा राख्नेछु। ल धन्यवाद सबैजनालाई। जान्नुभयो या जान्नु भएन त्यो कुरा चाहिँ मलाई थाहा भएन, तर भिडियो हेर्नुभयो भने अवश्य पनि जान्नुहुनेछ। मैले चाहिँ घरको लागि खानाको लागि यो 5वटा बनाएको हो। हजुरहरूले पनि घरको युजको लागि चाहिँ बनाउन सक्नुहुन्छ। बाहिरदेखि किनेर खानाभन्दा घरको आफ्नै घरमा बनाएको राम्रो हुन्छ। त्यसैले घरमा बनाउन सजिलो भयो, चाहिएको बेलामा झिकेर खाना भयो। मसरुम लभरहरूमा चाहिँ म पनि पर्छु, हजुरहरू पर्नुहुन्छ कि नै कमेन्ट गर्नुहोला। ल अब अर्को भिडियोमा भेटौँला, धन्यवाद।